हुम्लाको सिमिकोट एयरपोर्टबाट अब उडान हुँदैछ हाम्रो नेपालगञ्जतर्फ। हामी तारा एयरको फ्लाइटबाट नेपालगञ्जतर्फ जाँदैछौँ। मष्टबराह कुलदेवता मन्दिरको यही 2078 साल मङ्सिर 27 गते वास्तु पूजा ओपनिङ र पौष 4 गते कुलदेवता पूजाको लागि हामी नेपालगञ्ज हुँदै चितवन हुँदै हामी पर्वततर्फ जाँदैछौँ। हो सरला, हेलो सरला, ल।
कोल्टी एयरपोर्ट, हामी बाजुराको कोल्टी एयरपोर्टको पूर्वपट्टिबाट हामी उडिरहेका छौँ। यो बाजुरा जिल्लाको कोल्टी एयरपोर्ट। कालीकोटको सदरमुकाम मान्म, मान्म खाडाचक्र कालीकोटको सदरमुकाम। हामी मान्ममा पुगिरहेका छौँ। मान्मको आकाशमा, कालीकोटको आकाशमा हाम्रो उडान भइरहेको छ। मान्म खाडाचक्र। हामी दैलेख जिल्लाको आकाशमा उडिरहेका छौँ। दैलेख जिल्लाको आकाशमा उडिरहेका छौँ। दैलेख जिल्लाको आकाशमा हामी उडिरहेका छौँ। हामी सुर्खेत जिल्लाको आकाशमा उडिरहेका छौँ। सुर्खेत जिल्लाको आकाशमा। दैलेख जिल्ला क्रस गरेर हामी सुर्खेत जिल्लाको आकाशमा उडिरहेका छौँ।
वीरेन्द्रनगर सुर्खेतको माथि छौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको आकाशबाट हामी उडिरहेका छौँ। हल्का हुस्सु लागिरहेको छ सुर्खेतमा। वीरेन्द्रनगर सुर्खेत। सुर्खेत विमानस्थल, सुर्खेतको विमानस्थल। भेरी नदी, भेरी नदी सुर्खेतमा बगिरहेको छ, लमतन्न परेर भेरी नदी। 2078 साल पौष 4 गते धान्य पूर्णिमाका दिन हुन गइरहेको मष्टवराह कुलदेवता पूजा पर्वत जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 5 चितिपानीमा हामी त्यो पूजाको लागि हामी जाँदैछौँ। सरला पौड्याल र म शिवशर्मा पौड्याल र नवनिर्मित मष्टवराह कुलदेवता मन्दिरको वास्तु कार्य यही 78 साल मङ्सिर 27 गते छ। त्यो पूजामा हामी पुग्नको लागि हामी सिमीकोटबाट हामी नेपालगञ्ज हुँदै नारायणघाट हुँदै हामी पर्वततर्फ जाने कार्यक्रम छ। अहिले हामी सुर्खेत जिल्लाको आकाशमा उडिरहेका छौँ।
आकाशबाट अब राजा एयरपोर्टतर्फ जाँदैछौँ। कोहलपुर माथिको आकाशबाट उडिरहेका छौँ। कोहलपुर माथि हामी कोहलपुर मेडिकल कलेज, कोहलपुर मेडिकल कलेजको माथिबाट हामी गइरहेका छौँ। कोहलपुर माथिबाट उडिरहेका छौँ। नेपालगञ्ज जाने बाटो, नेपालगञ्ज राजा एयरपोर्ट वरपर हुस्सु लागेर हाम्रो उडान अलिकति ढिलो भएको थियो। नत्र हामी बिहान 7:30 बजे नै हाम्रो उडान हुने थियो र हुस्सुको कारणले गर्दाखेरि हाम्रो उडान ढिलो भएको स्वाभाविक रहेछ। अझै पनि हुस्सु देखिरहेको छ। नहर, हाम्रो प्लेन नेपालगञ्ज राजा एयरपोर्टमा अवतरण गर्नै लागिरहेको छ। हामी राजा एयरपोर्टमा अवतरण गर्न लागिरहेका छौँ। बाँके जिल्लाको नेपालगञ्ज राजा एयरपोर्टमा हामी अवतरण गर्न लागिरहेका छौँ। नेपालगञ्जको राजा एयरपोर्ट। सारा एयरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यात्रा एकदम राम्रो भयो, राम्रोसँग नेपालगञ्ज अवतरण गरेकोमा। ल, हामी सकुशल नेपालगञ्ज एयरपोर्टमा हामी उत्र्यौँ। कस्तो भयो यात्रा?
राम्रो भयो, राम्रो।
एकचोटि त हल्लायो नि होइन?
बिचमा त एकपल्ट त कस्तो भयो त्रास बाबै, हावाले हल्लाएर डर लाग्यो मलाई।
त्यो सिमकोटबाट उडाउने बेलामा एकदम भयङ्कर हल्लायो है।
तुरुन्तै माथि
ए त्यही त नि,
तलबाट माथि लाने बित्तिकै एकदमै हल्ला।
यो सब आइयो होला।
त्यही बेला
हेर्नुहोस् विष्णु म्याडम, हामी सकुशल आइयो होइन? ल ल ठिक। हामी चालक दलका सम्पूर्ण सदस्यहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो यात्रा अत्यन्त एकदमै राम्रो भयो। हामी नेपालगञ्जको राजा एयरपोर्टमा आइसकेका छौँ। नेपालगञ्जको राजा एयरपोर्टमा। पारिपट्टि नेपालगञ्ज कोलपुर हाइवे। हुम्लाको सिमीकोट एयरपोर्टबाट अब उडान हुँदैछ हाम्रो नेपालगञ्जतर्फ।